आज मेरो सवाइको शीर्षक छ धर्मकर्मकाेसवाइ।
तिमीहरू यत्रो गर्नु पुराणको कुराहरू
धन भए भाइ हो धर्म नै गरौँ सोचेर मनमा, कि बसौँ गाउँमा शुभ काम गरी कि पसौँ बनैमा।
ज्यानले दियो भने दिँदैन, यताबाट खिच्दा उताबाट यता खिच्दा चाहिँ आउँछ। त्यो उज्यालो।
सन्तोष कहिल्यै हुँदैन भाइ हो लुटेको धनमा। रात दिन निद्रा लाग्दैन भन्छन् धनीका तनमा। रात दिन निद्रा लाग्दैन भन्छन् धनीका तनमा।
नमस्कार है सम्पूर्णमा एकैमुष्ट।
गयाजी काशी गएर आउँछन् पण्डालाई खुवाई, त्यो कालो धन कमाए तिनले गरिबलाई रुवाए।
ल तपाईँ त्यही त।
हुँदैन धर्म गाई मारेर गधालाई नुहाई, धेरै खाएर गोहीको जस्तो आँसु नै चुहाए। धनी र गरिब भनेर कहिले ईश्वरले रच्दैन, गरिबलाई मारी कमाएको धन कहिले पच्दैन, हजुर कहिले पच्दैन। सबैले खाने अन्न पातै हो सुन कोही खाँदैन। सबैले खाने अन्न पातै हो सुन कोही खाँदैन। मरेर जाँदा धनको थैलो बोकी कोही लाँदैन। मरेर जाँदा धनको थैलो बोकी कोही लाँदैन। हुँदैन धर्म राम कृष्णको नाम मात्रै जपेर, मानिसलाई मानिसले चुसी पापै पाप थपेर। ती हाम्रा पुर्खा पौरखी थिए धर्मका अवतारी, पोखरी खनी बरपिपल रोपी बनाए चौतारी। वल्लो गाउँदेखि पल्लो गाउँ जाने बाटो नि खन्दथे, बटुवालाई बास बस्न पाटी पौवा नि बन्दथे। साँझका पाहुना देउतै सरे भनेर जान्दथे, पैँचो गरेर भए नि तिनलाई अतिथि मान्दथे। एउटालाई दुःख परेमा अर्को बुझ्दथे मर्म त्यो, मान्छेको सेवा मान्छे नै गर्नु असली धर्म हो। मान्छेको सेवा मान्छेले गर्नु असली धर्म थियो। मान्छेको मर्म मान्छेले बुझे बल्ल पो धर्म भो। आजकलका नेता स्वार्थी र भ्रष्ट देख्दा पो शर्म भो। गरेर के भो पुरै नहुने ठुल्ठुला भाषण, जनताको पेट सारङ्गी झैँ सारङ्गी झैँ भो नपाई रासन। जनताको भोक देखे पो बल्ल हुने थियो इज्जत। ढटुवार नेता छानेर हामीले आफ्नै भो बेइज्जत। लाएर के भो कोटी होम अनि सप्ताह पुराण, पढेर के भो वेद र गीता त्रिपिटक पुराण। शोषक सामन्ती सबैका मनमा पापैको खानी छ। आफू बाँचेर गरिब मार्ने सबैको बानी छ। पण्डा र पण्डित पुजेर हामीले केही पुण्य पाइँदैन। महायज्ञ र सप्ताह पुराण केही पनि चाहिँदैन। मान्छेको सेवा मान्छेले गर्नु त्यही मूल मर्म हो। भोकोलाई भोजन दिन दुखीको सेवा नै धर्म हो। सुन्दर तीर्थ नजिक छन् हाम्रै के जानु चार धाम। गरिबको सेवा गरेमा त्यही हो असल काम। दुनियाँ मारे पाप कर्म गरे देखाउने तीर्थ हो। पाप पखाल्न गङ्गाजी गई नुहाउनु व्यर्थ हो। पाप पखाल्न गङ्गाजी गई नुहाउनु व्यर्थ हो। हस् त हजुर, नमस्कार।